गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा आफ्नो 12वां स्थापना दिवस दार्जिलिङमा 3 दिवसीय रंगारंग कार्यक्रमका साथ मनाउने भएको छ। दार्जिलिङ चौरस्तामा स्थापना दिवस सँगसँगै कला, सङ्गीत, ग्ल्यामर, शिक्षा तथा खेलकुदका प्रतिभाहरूलाई मञ्च प्रदान गर्ने हेतुले रंगारंग प्रतियोगितात्मक कार्यक्रमहरू आयोजित यसपालिको प्रमुख आकर्षण रहेको छ। यी प्रतियोगिताहरूलाई केन्द्र गर्दै बुधबार कालेबुङ जिल्लाका निम्ति प्रवेश फारम जारी गरियो। कार्यक्रमका कालेबुङ संयोजक तथा युवा मोर्चा सहसचिव इमानुएल चामलिङले उक्त फारम जारी गर्दै अधिक जानकारी दिएका छन्।
विशेष गरेर जुन चाहिँ हाम्रो गोर्खा जनमुक्ति युवा मोर्चाले 11औँ स्थापना दिवस मनाउँदैछ दार्जिलिङमा है। र यसमा 3 दिने हाम्रो भावी कार्यक्रमहरू रहेको छ र त्यसमा तपाईँको वाल पेन्टिङ छ, अनि ब्यान्डहरूलाई लिएर म्युजिकको प्रतियोगिता पनि छ, अनि मिस दार्जिलिङको एउटा प्रतियोगिता छ। र त्यसको सबैको अहिले फर्म्सहरू चाहिँ एभाइलेबल, कालिम्पोङमा एभाइलेबल भएको छ अहिले। र तपाईँहरूले त्यसको निम्ति हामी एउटा कन्ट्याक्ट नम्बर छोडेको हुन्छौँ र तपाईँहरूले मलाई सिधै कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र म द्वारा यो फर्महरू तपाईँले लिनु सक्नुहुन्छ। र यसको यो फर्मको चाहिँ, फर्मको फी चाहिँ 500 रुपिस पर्छ है, यो फर्म हो। र यो तपाईँहरूको समक्ष अहिले अब कालिम्पोङमा एभाइलेबल भएको छ र यसको 500 रुपिस पर्छ। र जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरू, सो सिधै मलाई सम्पर्क गर्नु सक्नुहुन्छ तपाईँहरूले। र यो च्यानल मार्फत तपाईँहरूलाई कन्ट्याक्ट नम्बर दिएको हुन्छ। र विशेष गरेर जुन चाहिँ अब एउटा गोर्खा जनमुक्ति युवा मोर्चाले एउटा नयाँ सोच र नयाँ विचार लिएर त्यो भावी कार्यक्रममा धेरैवटा कुराहरू जुन चाहिँ भविष्यमा हामीले गर्नुपर्ने र भविष्यमा युवा मोर्चा लगायत जिटिएले चाहिँ यहाँनिरको दार्जिलिङ अनि कालिम्पोङको निम्ति चाहिँ कुन चाहिँ काम गर्नुपर्ने त्यो पनि घोषणा हुँदैछ। र सम्पूर्ण हाम्रो युवा जमातलाई म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। र त्यो जुन चाहिँ एउटा दार्जिलिङमा हुन गइरहेको प्रोग्राम छ, त्यो प्रोग्राममा तपाईँहरू सम्पूर्ण युवाहरूले चाहिँ भारी मात्रामा तपाईँहरूले आफ्नो त्यहाँनिर योगदान दिनुहोस् भन्ने म रिक्वेस्ट गर्न चाहन्छु।
कालेबुङमा कति जस्तो भइसक्यो फर्महरू भर्नेहरू चलिरहेको छ कि?
अहिले कालिम्पोङमा चाहिँ मलाई तिन चारवटा जग्गाबाट चाहिँ कन्ट्याक्ट भएको छ है, र त्यो मिस दार्जिलिङको लागि मात्रै भएको छ अहिलेसम्म चाहिँ। तर ब्यान्डहरूको चाहिँ अहिलेसम्म मसँग आएको छैन। र तिनवटा कन्ट्याक्ट चाहिँ अहिलेसम्म भइसकिसकेको छ। र भोलि उहाँहरू दार्जिलिङ गएर उहाँहरूको काम पनि सुरु गर्छ, प्र्याक्टिसहरू छ त्यहाँनिर। अनि मुम्बईबाट उहाँहरूको लागि जजहरू आउँदैछ र मुम्बईबाट हामीले मोडल्सहरू पनि लिएर आएको छौँ उहाँहरूलाई प्र्याक्टिस गराउनुको लागि।
अन्तिम चरणमा पुगिरहेको होला तपाईँको कार्यक्रम?
हजुर, हजुर, अलमोस्ट अहिले सबै कुरो फिक्स भइसकिसक्यो।